अनुदानमा बनिरहेको सडक आयोजना। दर्शकवृन्द, अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा बनिरहेको विश्व ब्याङ्कको यो 67 करोड योजनाको यो गाईघाट टाउन प्लानिङको यो साइटमा चाहिँ यो विश्व ब्याङ्कका अधिकारीहरूले अहिले स्थलगत रिपोर्टिङ गरिरहेछन्।
अनि के के छ त हाम्रो सामानहरू? के के छ? अनि त्यो क्यालिब्रेसन छ?
क्यालिब्रेसन
हेर्नु पऱ्यो नि।
यो फिक्स छैन नि त।
यसलाई चाहिँ अलिकति यो हलिन्छ, माथि हलिन्छ नि।
फिक्सै गरेको छैन। फिक्सै गरेको छैन।
यही अलिकति माथि खोल्दा
फिक्स पनि गरेको छैन रहेछ।
यो होइन, यो हल्लिने के यस नहल्लिनु पर्ने होइन।
हल्लाले के पहले उसका फाउंडेशन बना के let us fix it, then only it will functional.
अनि यो
अहिले यता भएको छ नि, अहिले त्यतिलाई अहिले यता त्यसलाई फिक्स गर्नु पर्यो।
भयो, म यहाँ चाहिँ नोट गर्दै जान्छु है। एआइबी मेसिन होइन,
एआइबी
यो विश्व ब्याङ्कको ऋण अनुदानमा बनिरहेको गाईघाट टाउन प्लानिङको यो आयोजनाको अहिले विश्व ब्याङ्कका अधिकारीहरूले चाहिँ अहिले स्थलगत रिपोर्टिङ गरिरहेको छ।
एआइबी machine
अहिले हामी उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा छौँ।
properly fix अन्त के हुन्छ त्यो मेन्टेन भनेर होइन, मेन्टेन चाहियो। यो सबै गरिरहनु खोइ हाम्रो सुभाष सर मेसिन चाहिँ त्यो तपाईँले फिक्स गरेर राम्ररी प्रपरली राख्नुपर्छ होइन।
सुभाष हजुर
त्यो छैन नि, हल्लिरहेको छ, त्यसो भने त्यहाँबाट रिजल्टहरू आउँदैन। तपाईँले गर्नु पऱ्यो त्यो छ। जस्तो यसलाई चाहिँ तपाईँले
निर्मल सर,
होइन,
होइन, प्लेट बेस प्लेट बनाएर बेस प्लेटमा फिक्स गरेर राखिदिनु पर्यो यो मेसिनलाई। जसो यो मेसिन तपाईँले बेस प्लेटमा फिक्स गरेर राखिदिनु भयो नि त, त्यस्तै त्यो मेसिनलाई पनि के एआइबीलाई पनि गरिदिनुहोस् होइन। अनि कहिलेसम्म गरिदिनुहुन्छ?
म यही।
यो डन वान विक भनेर लेखेँ है। म चाहिँ यो त्यसपछि फेरि तपाईँलाई फोन गर्छु। यो चाहिँ एकदम मलाई
वाट्सएपमा म हजुरलाई फोटो पठाइदिएँ।
फिल्डमा है
चाहियो। अनि अरू सिबिआर मेसिन होइन, सिबिआर ठिक छ।
शैलेन्द्र मण्डल, तिरुगा नगरपालिका।
अनि यसको पनि क्यालिब्रेसन भयो, क्यालिब्रेसन भयो।
सबै क्यालकुलेटर सबै
यहीँ टाँस्न जानु पऱ्यो, फोटोकपी गरेर यता यहाँ चाहिँ गरेर क्यालिब्रेसन ओरिजिनल त तपाईँ फाइलमा राख्छ भने त अब सुरक्षित गरेर
ओरिजिनल होइन, फोटोकपी गरेर
खोइ मेरो
राख्छ, के हुन्छ होइन, कहिले पाइनुपर्छ त्यो हुन्छ। एउटा कपी
म त बनाएर कुदेर आएको छैन।
भिजिटरहरूले
दर्शकवृन्द, अहिले हामी उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा बनेको यो 67 करोड आयोजना लगानीको आयोजनाको विश्व ब्याङ्कको लगानीमा बन्न लागेको गाईघाट टाउन प्लानिङको यो साइट अफिसमा छु र अहिले विश्व ब्याङ्कका अधिकारीहरूले जस्तै तिरुवा नगरपालिकाका प्राविधिक इन्जिनियरहरूले अहिले यो यसको अवलोकन गरिरहेका छन् कि यो अहिले कामहरू अहिले 2 महिनादेखि रोकिरहेका छन्। त्यो काम अहिले हेर्नलाई तिरुवा नगरपालिका मेयर, उपमेयर, त्यस्तै प्राविधिकहरू, इन्जिनियरहरू, नगरपालिका प्राविधिक इन्जिनियर, त्यस्तै विश्व ब्याङ्कका अधिकारीहरू पनि यहाँ हुन्छ। त्यो भएको हुनाले अहिले हामी यो स्थलगत रूपमा यहाँ रिपोर्टिङ गरेर आइपुगेको छौँ। अहिले हामी यो ठ्याक्कै गाईघाटको यो पुरानो गाईघाटको यो बरबस पछाडि छौँ र अहिले यहाँ मेयर उपमेयर पनि आउँदै कार्यक्रम हेर्नलाई यो के प्रगति भइरहेको छ, 2 महिनासम्म काम किन रोक्यो, यसको निगरानीमा हामी यहाँ देख्न सकौँ। हामी विश्व ब्याङ्कका अधिकारीहरू जो यो कामको बारेमा जानकारी लिन यहाँ हामी देख्न सकौँ। यहाँ विभिन्न प्राविधिक।
त्यो त प्रपरली भएन नि।
त्यो अलगै निकालेर राख्ने हो। यो पार्ट त अलगै हो नि।
मोटर
त्यसै मोटर भयो।
यसलाई पनि यो गर्नु पर्यो।
ल, त्यसमा पनि है, त्यसमा पनि।
यो पनि त्यो त भएन, प्रपरली भएन नि।
यो ठ्याक्क यो त अलिअलि
त्यसमा पनि अब त्यसमा हजुरलाई यो यतिकै ढालाई यता
किनभने यसको लोडले गर्दा यसलाई केही न केही त असर भइहाल्छ।
यो यता फेरि धेरै हुने हो, धेरै हुने हो नि।
कम रहेछ क्या। अलि यहाँसम्म भएको भए ठिकै छ।
तपाईँले यहाँ अहिलेसम्म यसले गर्नुभएको छैन होइन? त्यही त, यसले त्यही नै बतायो।
छैन त, नभएको।
अब यो गर्नुहोस् होइन, चाहिँ मलाई दिनु होला।
यो विश्व ब्याङ्कको ऋण अनुदानमा बन्न लागेको उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको त्रियुगा नगरपालिकाको वार्ड नम्बर 10 बोक्से, वार्ड नम्बर 11 गाईघाट, वार्ड नम्बर 12 पुरानो गाईघाट, वार्ड नम्बर 13 पुरानो गाईघाटमा बन्न लागेको 13 टुक्राको 14 किलोमिटर 600 मिटर सडकको यो अहिले आयोजनालाई चाहिँ अहिले विश्व ब्याङ्कका अधिकारीहरू जस्तै त्रियुगा नगरपालिका प्राविधिक जस्तै यो वर्ल्ड ब्याङ्ककै प्राविधिकहरूले हेरिरहेको छ। अहिले हामी यो गाईघाटको पुरानो बसपार्कको यो पछाडि छौँ। यो भदौ 26 देखि काम हुन सक्छ। ढुङ्गा गिटीको कारण देखाएर निर्माण कम्पनीले काम रोके पनि अहिले केही मात्रामा थोरै थोरै पनि काम भइरहेको छ, तर अहिले तीव्र गतिमा काम हुन सकिरहेको छैन। यो काम समयमै सकिँदैन भन्ने ठुलो शङ्का यो गाईघाटवासीलाई बसेको, त्रियुगा नगरवासीलाई कि 2 महिनासम्म काम पेन्डिङ हुँदाखेरि ठुलो मात्रामा यहाँ कामको चाप बढेको छ। अहिले हामी यो यार्डमा हेर्न सक्छौँ, कुनै काम हुन सकिरहेको छैन। यो मजदुरहरू सबै घर गएका छन्। हेर्नुहोस्, यस्तो अवस्थामा थन्किरहेका छन्। यो सडकको ड्रेन लाइनहरू हामी देख्छौँ, यो जताभावी यता फ्याँकिरहेको छ। हेर्नुहोस्, हामी यो ड्रेनहरू जताततै लाफे यसरी फालिरहेको छ। हेर्नुहोस्, विश्व ब्याङ्कका अधिकारीहरूले पनि आज यो यार्डको अवलोकन गरिरहेका छन्। अहिले हामी उदयपुर जिल्लाको सदरमुकाम यो गाईघाट बजारमा बन्न लागेको यो टाउन प्लानिङको कामहरूको अवलोकन गरिरहेका छौँ। हेर्नुहोस्, काम रोकिएको छ, ठप्प छ। हेर्नुहोस्, काम रोकिएर। हेर्नुहोस्, काम रोकिएको छ, अहिले काम हुन सकिरहेको छैन। विश्व ब्याङ्कको यो ऋण लगानी बन्न लागेको यो कामलाई अहिले वर्ल्ड ब्याङ्कका कर्मचारी, अधिकारी, त्रियुगा नगरपालिका जनप्रतिनिधिहरूले अहिले यो यार्डमा आएर अवलोकन गरिरहेका छन् कि यो 2 महिनादेखि काम हुन सक्छ, भदौ 26 गतेदेखि काम नहुन सक्दा काम ठप्प छ र यो वर्ल्ड ब्याङ्कको कार्यक्रम यो समयमै सकिँदैन भने ठुलो शङ्का बढेको छ अहिले त्रियुगा नगरवासीलाई। अहिले हामी देख्छौँ यो यार्डमा काम भइरहेको छैन। के छ भाइहरू, काम गर्दै हो? छुट्टी? कतिजनाले काम गरिँदैछ अहिले? यो सबै काम सबै रहेछ। कतिजनाले गरिँदैछ यो?
आज हालचाल चाहिँ 3 जना।
3 जना?
न 4 जना हुन्छ।
कहिले सक्नु त यस्तो बनाएर हेर?
गर्नु त तीव्र रूपमा गरिरहेछौँ।
हो?
कम्पनीले दिएसम्म धानेसम्म।
ल हेर्नुहोस्, अब यो यार्डमा आइपुगेको छ र यो कामको प्रगति पनि खोज्न आइपुगेको छ।
यसरी समातेपछि
त्यो मिटिङ एउटै मिटिङ हो, मान्छे दुईटा भएर
तपाईँ एक्लैले केस गर्नुभयो? तपाईँ त विटनेसमा बस्नुभयो नि। होइन, त्यसले कुनै बेला इस्यु आउला भने चाहिँ यो होइन, उहाँले गर्नु मलाई थाहा छैन भन्नुभयो के गर्ने? होइन, लिगल कुरा
मैले सकेसम्म यसको क्याबिनेट चाहिँ
होइन, अब त्यो
भइसकेकोमा त अब भइसकेको भयो, तर चाहिँ अब विज्ञता नभएर अब त्यो बेला भयो, देखिन थाल्यो भने त पछि म्यानिपुलेट गरेको जस्तो हुन्छ।
अब तपाईँको गरी
यहाँ हेर्नुहोस्,
हाम्रो 13वटा रोड छ।
अनि त्यसमा पनि त्यो ड्रेनको गर्ला के गरे होला होइन, त्यो अलि डिटेलले लेखेर राख्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ होइन। ठिक छ, यो राख्नुभएको त्यो यसलाई चाहिँ म not bad होइन, राम्रै छ, प्रोसेस गरेको छ।
अरू डिटेल भन्नाले के जस्तो ड्रेन हो कि कहाँको लगाउने?
तर होइन, तपाईँ ड्रेनको हो कि चाहिँ कुन पार्टमा काम गरेको हो, कहाँ कहाँ काम गरेको चिज हो?
कौन सा कंपोनेंट स्लैब में, वाल में, रैफ्ट में है, किसमें है, वो चीज डिटेल में बोल रहे हैं।
वाल या बेस गरेर
हाँ।
प्रब्लम छ, कहिलेकाहीँ रातो घरले सोधिदिन्छ, रातो घर जानु पऱ्यो भने त कहिले गाह्रो हुन्छ नि, त्यो बेला त सबै कुराहरू
विश्व ब्याङ्कका अधिकारीहरू अहिले हामीले यो गाई टाउन प्लानिङको यार्डमा चाहिँ अवलोकन गरिरहेका छन् र यो कामको प्रगति विवरण, यसको कामको निरीक्षण अवलोकन भइरहेछ। अहिले हामी अहिले गाईघाटको यो त्रियुगा नगरपालिका वार्ड नम्बर 12 यो 13को यो बरबसर पछाडि
अनि के रे, हाम्रो बुढोलाई लक्सिटै हेर्न आएन जस्तो छ। एकचोटि टोटल जम्मा गरेर एकचोटि साइन हान्नु लाग्यो।
नमस्ते।
गाई टाउन प्लानिङको यो कामलाई चाहिँ वर्ल्ड ब्याङ्कका अधिकारीहरूले अहिले अवलोकन गरिरहेका छन्। अहिले हामी यो यार्डमा छौँ।
प्याक वानको अनि प्याक टूको कहाँ?
प्याक टूको यसमा उ गरेको थियो त्यो।
यही बिल्डिङको विषयमा
अब यस्तो जाडोमा तपाईँ यार अनि चौधरी स्टाइलमा बसेर हुन्छ यार।
राखेको पनि हुन्छ, काम चलिरहेको छ।
होइन, क्लेम एउटामा मात्र गर्ने हो भने ठिक छ, त्यो पनि ठिक छ होइन। अब दुवै एउटै ठाउँमा भइरहेछ, नजिकमा छ, कन्भिनियन्ट छ, उसमा हेर्ने हो भने त फेरि बेरोजु आउला।
यो हेर्दा सानो काम हामी काम गर्ने त यहाँ।
विश्व ब्याङ्कको ऋण अनुदानमा बनिरहेको गाई टाउन प्लानिङको कामलाई चाहिँ आज विश्व ब्याङ्कका अधिकारीहरूले अहिले अवलोकन गरिरहेका छन्। अहिले यो हामी त्रियुगा नगरपालिका वार्ड नम्बर 13 यो वाइ फिल्ड यो रङसा पुरानो नयाँ बसर पछाडि रहेको यो यार्डमा विश्व ब्याङ्कको यो ऋण अनुदानमा बनिरहेको सडकको आज विश्व ब्याङ्कका अधिकारीहरूले त्रियुगा नगरपालिकामा बैठक बसेपछि अहिले यार्डमा चाहिँ अवलोकन गरिरहेका छन्। अहिले हामी बरबसर पछाडि रहेको यो विश्व ब्याङ्कको यो आयोजना बनिरहेको यो यार्डको अवलोकन गरिरहेको छौँ।
नगरपालिका
ल, विश्व ब्याङ्कका अधिकारीहरूले आज यो गाई टाउन प्लानिङको प्रोजेक्टमा यार्डमा चाहिँ अवलोकन गरेका छन् र आज त्रियुगा नगरपालिका जनप्रतिनिधिहरूसँग पनि बैठक बसेर यो कामलाई तीव्र रूपमा अगाडि बढाउन लाग्यो कि बैठक बसेर अहिले यसलाई तीव्रता दिन खोजिरहेको छ र समयमै काम सक्नको लागि यो अहिले ताकता बारम्बार ताकता भइरहेको छ। त्रियुगा नगरपालिकाले ताकता गरिरहेको छ, त्यस्तै सम्बन्धित निकाय सरकार निकायले ताकता गरेपछि यो कामलाई अहिले सुचारू रूपमा गर्ने अगाडि बढाइरहेका छन्। अहिले हामी यो विश्व ब्याङ्कका अधिकारीहरूको अहिले यो अवलोकन सकेर फर्किँदैछ, फेरि सवारी हुँदैछ। अहिले हामी यो गाईघाट बजारको यो बराबसर पछाडि रहेको यो वर्ल्ड ब्याङ्कको यो आयोजनाको यार्डमा छौँ र यो अधिकारीहरूले यो अवलोकन गरिसकेपछि अहिले हामी यसलाई फिर्ती सवारी भइसकेको छ र यो अवलोकनलाई यो कामलाई समय सीमा सक्नलाई नगरपालिकाले बारम्बार तागत गरेको छ। स्थानीय निकायले, सम्बन्धित निकायले, सरकार निकायले तागत गरेपछि यो कामलाई समय सक्न सबैको चासो बढेको छ। हामी अहिले यो विश्व ब्याङ्कका अधिकारीहरूसँग बैठक बसेर अवलोकन पछि फिर्ती सवारी भएको छ।
2 वर्ष भइसक्यो।
2 वर्षमा 52% आएको थियो, कहाँ?
52% मात्रै आएको।
फेरि सरी भएको छ।